बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा हिन्दू धर्मग्रन्थ रामायणमा वर्णित अयोध्याबारे प्रधानमन्त्री ओलीले गरेको विवादास्पद टिप्पणीको देशभित्र र बाहिर चर्को आलोचना, लकडाउनका कारण असार मसान्तभित्रै निजी आवास पुनर्निर्माणको कार्य पूरा हुन नसक्ने भएपछि अनुदान लिने समय थपियो,
कोरोनाको प्रभाव त देखियो नै, त्यसले गर्दा जुन लक्ष्य थियो पहिलाको त्यो लक्ष्य त सम्भव भएन।
सर्पदंशका घटना बढेसँगै तिनको उपचार केन्द्र विस्तारमा कस्तो छ तयारी,
स्वास्थ्य मन्त्रालय अरू सङ्घ संस्थाहरू पनि लागेर हामीले बढाउने क्रममा छौँ।
र सरकारहरूको अकर्मण्यताका कारण कोरोना भाइरस महामारी झन्झन खराब हुँदै जान सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। संक्रमितको संख्यामा ह्वात्तै वृद्धि देखिएपछि अमेरिकाको सबैभन्दा धेरै जनसङ्ख्या भएको राज्य क्यालिफोर्नियामा पुनः कडा प्रतिबन्धका नियमहरू लागू गरिएका छन्। गभर्नर ग्याभिन न्युसमले रेस्टुरेन्ट, बार, मनोरञ्जन स्थल, चिडियाखाना र सङ्ग्रहालय जस्ता घरभित्रका गतिविधि सञ्चालन हुने क्षेत्र बन्द गर्न लगाएका छन्। महामारीबाट उच्च प्रभावित अमेरिकाका अन्य विभिन्न क्षेत्रका गिर्जाघर, व्यायामशाला र सैलुनहरू समेत बन्द गरिनेछन्। पछिल्ला दुई सातामा क्यालिफोर्नियामा परीक्षण गरिएका मध्ये संक्रमितको संख्या 20% वृद्धि भएको पाइएको थियो। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख डाक्टर टेड्रोस एडहानोम गेब्रेयससले थुप्रै देशहरूले कोरोना भाइरस महामारीलाई गलत व्यवस्थापन गरेको बताउँदै उनकै शब्दमा एक नम्बरको साझा शत्रु पराजित गर्ने काम अझै निकै पर रहेको जनाएका छन्। थुप्रै सरकारहरूले फरक फरक सन्देश जाने गरी बोलिरहेको भन्दै गेब्रेयससले त्यसले उनीहरूप्रति मानिसहरूको विश्वास कमजोर पारेको बताए। उनले भने,
I want to be straight with you. There will be no return
म तपाईँहरूलाई सिधै भन्न चाहन्छु, भविष्यको यतिखेरको आकलनका आधारमा अब पुरानो सामान्य अवस्थामा फर्कने छाँटकाँट देखिँदैन, WHO प्रमुखको भनाई। उनले भाइरस लोप हुनु वा केही महिनाभित्रै प्रभावकारी खोप पाइने अपेक्षा गर्नु वास्तविकतासँग नमिल्ने कुरा भएको बताए। ब्रिटेनको सरकारले आउँदो साताबाट इङ्ल्यान्डका पसल र सुपरमार्केटहरूमा मुख ढाक्ने गरी मास्क लगाउनै पर्ने नियम लगाएको छ। प्रधानमन्त्रीको कार्यालयबाट जारी गरिएको विज्ञप्ति अनुसार भिडभाड हुने र घरभित्रका ठाउँमा मास्क लगाएर आफू र वरपरका मानिसहरूलाई सुरक्षित पार्न सकिन्छ भन्ने स्पष्ट प्रमाणहरू पाउन थालिएको बताइएको छ। सार्वजनिक सवारीमा मास्क लगाउने नियम भने जुन महिनादेखि नै लागू छ, तर त्यसबारे कुराहरू राम्रोसँग प्रष्ट नपारिएको भन्दै सरकारको आलोचना हुने गरेको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले साउथ चाइना सीमा स्रोतको दोहन गर्ने बेजिङका कदमहरूको चर्को निन्दा गरेका छन्। पोम्पेओले त्यस क्षेत्र सम्बन्धी चीनका दावी समेत गैर कानुनी रहेको बताए। उक्त अभिव्यक्तिलाई बेजिङ विरुद्ध ट्रम्प प्रशासनबाट आएको पछिल्लो एउटा कडा कदमको रूपमा हेरिएको छ। ट्रम्प प्रशासनले नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनअघि चीनलाई बढ्दो रूपमा एउटा दुश्मनको संज्ञा दिन खोजेको देखिन्छ। उक्त विवादित सागरमा चीनको महत्वाकांक्षालाई लामो समयदेखि अस्वीकार गर्दै आए तापनि यसरी खुला रूपमा अमेरिकाले बोलेको थिएन। र गत साता कोरोना भाइरसबाट संक्रमित बनेका ब्राजिलका राष्ट्रपति जैर बोल्सोनारोले अहिले आफूले राम्रो महसुस गरिरहेको बताएका छन्। उनी क्वारेन्टिनमा बसिरहेको राष्ट्रपति निवासबाट अन्तर्वार्ता दिँदै उनले आफूमा सास फेर्न गाह्रो हुने वा स्वाद वा गन्ध थाहा नपाउने समस्या नदेखिएको बताए। आज हुने एउटा परीक्षणले भाइरस मुक्त देखिएमा उनी काममा फर्कने बताए। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। हिन्दू धर्मग्रन्थ रामायणमा वर्णित अयोध्या नेपालमा रहेको दावी गर्दै राम भारतका नभई नेपालका राजकुमार भएको अभिव्यक्ति दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको देशभित्र र बाहिर चर्को आलोचना भएको छ। देशभित्र राजनीतिज्ञदेखि लिएर टिप्पणीकारहरूले सीमा विवादका कारण छिमेकी भारतसँगको सम्बन्ध चिसिएको बेला उनको यो पछिल्लो टिप्पणीले दुई देशको सम्बन्ध सुधार्नमा सघाउ नपुग्ने चिन्ता व्यक्त गरेका छन्। भारतको सत्ताधारी भारतीय जनता पार्टीका प्रवक्ताले उक्त भनाइको निन्दा गरेका छन्। एक रिपोर्ट। सोमबार भानु जयन्तीको अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा ओलीले नेपाल सांस्कृतिक रूपमा थिचिएको र तथ्यहरूमा अतिक्रमण भएको भन्ने टिप्पणी गरेका थिए। त्यस क्रममा उनले अयोध्या र रामबारे गरेका टिप्पणी तीव्र आलोचित भएका छन्। एक भारतीय समाचार संस्था IANS ले लेखेको समाचारमा ओलीको भनाइलाई स्तब्ध पार्ने बयान भनेर उल्लेख गरिएको छ। नेपाल भारत सम्बन्धमा उतार चढाव देखिएका बेला आएको उनको अभिव्यक्तिलाई देशभित्रै मानिसहरूले विश्वास नगरिरहेको भनेर उसले लेखेको छ। भारतकै अर्को समाचार संस्था PTI को समाचारमा उक्त अभिव्यक्तिलाई राजनीतिक विवाद उक्साउने भन्दै भारतलाई चोट पुर्याउने आश्चर्यजनक कदम भनिएको छ। सोही समाचारमा जनाइए अनुसार सत्तारूढ भारतीय जनता पार्टीका राष्ट्रिय प्रवक्ता विजय शंकर शास्त्रीले ओलीको भनाइको निन्दा गरेका छन्। उनले भगवान राम आस्थाको विषय हुन् र मानिसहरूले त्योसँग खेल्न कसैलाई दिने छैनन्, चाहे त्यो नेपालका प्रधानमन्त्री हुन् वा अन्य कोही भनेर भनेको उल्लेख गरिएको छ। NDTV.com मा प्रकाशित समाचारमा ओलीको अभिव्यक्तिले रामका अनुयायीहरूलाई उत्तेजित पार्ने देखिएको लेखिएको छ। देशभित्रै पनि उनको टिप्पणीलाई लिएर थुप्रै आलोचना भएका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले ट्वीट गर्दै उनको भनाइलाई व्यङ्ग्य गरेका छन् भने पूर्व परराष्ट्र मन्त्री कमल थापाले प्रधानमन्त्रीको स्तरबाट यस्ता उटपट्याङ कुरा आउनु सर्वथा अनुपयुक्त भनेका छन्। अर्का पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले बेतुकका अभिव्यक्तिले लज्जित मात्र बनाउने भनेका छन्। प्रधानमन्त्री ओलीकै पूर्व प्रेस सल्लाहकार कुन्दन अर्याल तथा उनकै दलको विदेश विभागका उपप्रमुख विष्णु रिजालले पनि ट्वीट गर्दै उनको भनाइप्रति प्रश्न उठाएका छन्। अर्को प्रसङ्ग, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 5 वर्ष अघि गएको भूकम्पका कारण भत्किएका निजी घर निर्माणको लक्ष्य असार मसान्तमा पूरा हुन नसकेको भन्दै अनुदान लिने समय थपिएको जनाएको छ। कोरोना भाइरसको संक्रमणका कारण गरिएको लकडाउन र गुनासो सुनवाईबाट नयाँ लाभग्राही थपिएकाले प्राधिकरणको अवधि सकिँदासम्म पनि पूर्ण रूपमा निजी आवास निर्माणको काम सकिने अवस्था नरहेको बताइएको छ। प्राधिकरणको समयावधि यसै वर्षको पुस महिनासम्मका लागि मात्रै तोकिएको छ। सुनौ नेत्र केसीको रिपोर्ट।
भूकम्पका कारण घर भत्किएका झण्डै 8 लाख मानिसहरूलाई उनीहरूको घर बनाउन सरकारले अनुदान दिने सम्झौता गरेको थियो। ती सबै घर यही असाढ मसान्तभित्र सक्ने लक्ष्य निर्धारण गरिएको थियो। तर 110 दिनभन्दा बढी समयसम्म कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि गरिएको लकडाउनका कारण अपेक्षा अनुरूप काम हुन नसकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। जसका कारण असाढ मसान्तसम्म निजी आवास निर्माणको लक्ष्य पूरा नभएको र लाभग्राहीको सूचीमा परेकाहरूलाई अनुदान दिने कामलाई अर्को निर्णय नभएसम्मका लागि निरन्तरता दिएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले बताए।
कोरोनाको प्रभाव त देखियो नै, त्यसले गर्दा जुन लक्ष्य थियो पहिलाको त्यो लक्ष्य त सम्भव भएन। अब त्यही नयाँ समय अवधि निर्धारण गर्नलाई निर्देश समितिभन्दा अरूले सक्दैन, निर्देश समितिबाटै त्यो गर्नुपर्ने हुन्छ। तर त्यो बिचमा चाहिँ काम नरोकियोस् भन्नलाई सबै चाहिँ लाभग्राहीहरू जुन चाहिँ पहिलो होस्, दोस्रो होस्, तेस्रो होस्, सबैको लागि नै किस्ताको अवधि चाहिँ बढाइएको छ।
हालसम्म 5 लाख घर पूर्ण रूपमा निर्माण भएका छन् भने 2 लाखभन्दा बढी बन्दै गरेको अवस्थामा रहेको बताइएको छ। त्यस्तै प्रथम किस्ता 99% लिएका छन् भने दोस्रो किस्ता 85% र तेस्रो तथा अन्तिम किस्ता 74% मात्र लिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्कले देखाएको छ। प्राधिकरणकै समयावधि यस वर्षको पुस 10 मा सकिँदैछ। उक्त समयसम्म पनि सबै निजी घरको निर्माण सकिने अवस्था नदेखिएको प्रमुख कार्यकारी अधिकृत गेवालीले बताए।
प्राधिकरणभन्दा पछाडि नै चाहिँ समय अवधि चाहिने भइसक्यो। प्राधिकरणको अवधि थप्ने वा नथप्ने कुरा पनि त्यसैसँग जोडेर आउँछ। दुईटा अप्सन हामीले चाहिँ प्रष्टसँग दिएका छौँ। प्राधिकरणको अवधि नथपेर चाहिँ पनि त्यो चाहिँ निजी आवासको अवधि थपेर जाँदाखेरि कसरी जाने त्यो पनि अप्सन छ। अरू चाहिँ निर्माणका कामहरू बाँकी रह्यो भने त्यसलाई कसरी कुन कुन निकायबाट कसरी सम्पन्न गर्ने त्यो पनि छ हामीले प्रस्तावमा। दोस्रो कुरा प्राधिकरणकै अवधि यो आर्थिक वर्षभरि पुरा चाहिँ गरेको अवस्थामा कसरी जाने भन्ने त्यो पनि छ। त्यो दुईटै प्रस्ताव विकल्पहरू चाहिँ हामीले चाहिँ निर्देश समितिमा सिफारिस गरेका छौँ। अब निर्देश समितिले त्यसलाई निर्देश गर्नेछ।
प्राधिकरणले निजी आवासका अतिरिक्त विद्यालय, स्वास्थ्य संस्था लगायत अन्य सरकारी भवन र सम्पदाहरूको पनि पुनर्निर्माण गर्नुपर्नेछ। ती काम पनि प्राधिकरणको कार्यकालभित्र सकिने अवस्था देखिँदैन। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। सरकारहरूले थप निर्णायक कदमहरू चाल्न विफल भएमा कोरोना भाइरस महामारी खराबमाथि खराब हुँदै जाने विश्व स्वास्थ्य संगठन WHO ले चेतावनी दिएको छ। WHO का महानिर्देशक डाक्टर टेड्रोस एडहानोम घेब्रेयससले भाइरससँग जुझ्ने विषयमा थुप्रै देशहरू गलत दिशातर्फ गइरहेको बताए। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
सोमबार जिनेभामा बोल्दै डाक्टर टेड्रोस एडहानोम गेब्रेयससले उनकै शब्दमा नेताहरूको मिश्रित सन्देश जाने अभिव्यक्तिले उनीहरूले महामारीलाई नियन्त्रणमा ल्याउन सक्छन् भन्ने जनविश्वासलाई कमजोर पारेको बताए। उनले भने, यो भाइरस आम मानिसको एक नम्बरको शत्रु बनेको छ, तर सरकार र मानिसहरूका गतिविधिले त्यसो देखाउँदैन। प्रमाणित उपायहरू नअपनाइएका वा नपछ्याइएका ठाउँमा संक्रमितहरू बढिरहेको उनले बताए। उनले सामाजिक दूरी, हात धुने काम, आवश्यक ठाउँमा मास्क लगाउने जस्ता गतिविधिलाई गम्भीर रूपमा लिनुपर्ने बताए। यतिखेर देखिएको भविष्यको आकलनका आधारमा अब पुरानो सामान्य अवस्थामा फर्कने छाँटकाट नदेखिएको उनको भनाइ थियो। उनले चेतावनी दिँदै भने, यदि आधारभूत कुरालाई पछ्याइएन भने यो महामारी जाने बाटो एउटै छ, त्यो भनेको खराब, खराब र खराब हुनु हो।
प्रदीप बस्याल। अब अन्त्यमा देशभित्रकै एउटा सामग्री। नेपालमा वर्षेनी सर्पले डसेर धेरै मानिसहरूले ज्यान गुमाउने गरेका छन्। यो वर्षको 3 महिनाभित्र सर्पदंशका 23वटा घटना भएको र 10 जनाको मृत्यु भएको सरकारी आँकडा छ। सरकारले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत सर्पदंश सम्बन्धी प्रबन्ध गर्न छुट्टै संयन्त्र पनि बनाएको छ। हामीले उक्त महाशाखाका प्रमुख डाक्टर वासुदेव पाण्डेलाई सम्पर्क गरी देशभर सर्पले डसेकाहरूको उपचारका लागि के प्रबन्ध गरिएको छ भनेर सोधेका थियौँ।
अब इपिडेमियोलोजी रोग नियन्त्रण महाशाखाबाट अब देशका विभिन्न भागमा सर्पदंश उपचार केन्द्रहरू छन्। ती केन्द्रहरू मार्फत हाम्रो स्वास्थ्य मन्त्रालयको समन्वयमा हुने सर्पदंश केन्द्र र नेपाल आर्मीले पनि सर्पदंश उपचार केन्द्रहरू ठाउँ ठाउँमा तोकेर राखेको छ। त्यो केन्द्रहरूलाई नेपाल सरकारले हामीले एपिडेमियोलोजी रोग नियन्त्रण महाशाखामा एन्टी स्नेक भेनमहरू छ, हामीले उहाँहरूलाई आवश्यकता अनुसार उहाँलाई दिन्छौँ र उहाँले त्यो अनुसार उपचार गर्नुहुन्छ। अहिलेसम्म चाहिँ
तर यस्ता उपचार केन्द्रहरू चाहिँ एकदमै न्यून भए भनेर गुनासोहरू छ, त्यसलाई बढाउनेतर्फ चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर गएको वर्ष चाहिँ हाम्रो ठुलै एउटा सम्मेलन भएर यसलाई कसरी व्यवस्थित गर्ने त भन्ने बारेमा छलफल पनि भएको छ। अब पहिला सुरुमा कति दिने के दिने भन्ने छन्, ट्रिटमेन्टको गाइडलाइन्सहरू किताबहरू कस्तो खालको बनाउने भन्ने पनि भएको छ। र यहाँले भने जस्तै चिकित्सकहरूलाई अथवा प्यारामेडिकलहरूलाई तालिम दिइसकेपछि हामीले चाहिँ केन्द्रहरू बढाउनु पर्ने हुन्छ। र अहिले अलिकति टाढा जानु पर्दाखेरिमा जाँदा जाँदै बाटोमा मृत्यु भएको भन्ने चाहिँ दुःखद खबरहरू छ। त्यसलाई बढाउनलाई हामीले विभिन्न हामी एकाडेमिसियनहरू र हामी स्वास्थ्य मन्त्रालय अरू सङ्घ संस्थाहरू पनि लागेर हामीले बढाउने क्रममा छौँ।
जिल्ला अस्पतालसम्म चाहिँ यो सेवा पुर्याउन नसकिनुको कारण चाहिँ के हो नि?
जिल्ला अस्पतालसम्म त हामीले जान आवश्यकता छ, त्यो यहाँसम्म हामीले दिन सप्लाई गरेकै छौँ। पहाडी जिल्लाहरूमा पनि सर्पदंश केन्द्र नभए तापनि उहाँहरूको विशेष अनुरोध भयो भने त्यस्ता चिकित्सकहरू र हामीले दिएका तालिम प्राप्त व्यक्तिहरू भयो भने उहाँहरूलाई हामीले दिन्छौँ। अब त हाम्रो देशमा चिकित्सकहरू हामी हरेक पालिकामा एक चिकित्सक भन्ने हाम्रो सरकारले
हो, त्यही उनीहरूलाई चाहिँ जहाँ जहाँ यस्ता समस्या भएका ठाउँमा उनीहरू छन् तिनीहरूलाई दक्ष बनाउने कुरा र त्यो सँगसँगै औषधिको उपलब्धता पनि प्रमुख कुरा हो नि, त्यो व्यवस्था गर्नेतर्फ सकिन्न र
हजुर औषधिको त हामीसँग केही समस्या छैन। अर्को एक वर्षसम्मको लागि हामीले एन्टिस्नेक भेनम हामीसँग छ। अब एउटा समस्या के छ भने यो भारतमा बन्छ। अब भारतमा यो एनिमल राइट ग्रुपहरू हुनुहुन्छ र देशमा बनाएको यो एन्टिस्नेक भेनम देशमा मात्रै सप्लाई गर्न सकिन्छ, अरू देशमा दिन मिल्दैन भन्ने खालको एउटा कुरा पनि आएको हुनाले आफ्नै देशमा भइदियो भने त अझ राम्रो हुन्थ्यो। अहिलेसम्म चाहिँ हामी अलिक परनिर्भर पनि छौँ, किनभने अब यो त त्यो पोइजन ल र एउटा घोडामा राखेर त्यसबाट सिरम ल्याएर गर्ने हो नि एन्टिस्नेक भेनम भनेको त। त्यसो भएको हुनाले हामीले अलिकति लङ टर्म प्लानिङ गरेर अब बढी अरू कसरी देशमै उत्पादन गर्ने र हामी अझ चाहिँ व्यवस्थित तरिकाले जानुपर्ने चाहिँ छ।
त्योतर्फ केही कामहरू भएका छन् अहिले?
कामहरू त भएको छ यसमा, जस्तै त्यो सर्पदंशको लागि एन्टिस्नेक भेनम बनाउन भनेर हाम्रो चाहिँ एउटा नै बनिसकेको छ। त्यसको लागि तालिम प्राप्त व्यक्तिहरू छन्, एक हिसाबले अगाडि बढाएको छ। अब त्यो त अलिकति समय नै लाग्छ त्यो भेनम बनाउने भन्ने कुरा। अर्को कुरा चाहिँ हामीले करिकुलम कोर्सहरू बनाएका छौँ, त्यो अनुसार हामीले तालिम पनि दिन्छौँ र आवश्यकता हेरेर यहाँ अहिले चाहिँ जस्तै सर्पदंश केन्द्र लिमिटेड भए तापनि अरू अस्पतालहरूलाई पनि गरेर प्रादेशिक अस्पतालबाट जस्तै सरकारले सातै प्रदेशमा अब सरुवा तथा ट्रपिकल डिजिज अस्पताल बनाउने घोषणा भए अनुसार यो पटकदेखि अस्पतालहरू बन्छन् र हामीले माथि केन्द्रबाट मात्रै नभएर प्रदेश स्तरीय र स्थानीय तहमा पनि यस्तो खालको संरचना बनेको छ र मेरो विचारमा अर्को वर्षमा चाहिँ धेरै फरक हुनेछ।
उनी थिए एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर वासुदेव पाण्डे साथी नेत्र केसीसँग कुरा गर्दै। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
संक्रमितको संख्यामा वात्तै वृद्धि देखिएपछि अमेरिकाको सबैभन्दा धेरै जनसङ्ख्या भएको राज्य क्यालिफोर्नियामा पुनः कडा प्रतिबन्धका नियमहरू लागू गरिएका छन्। विश्व स्वास्थ्य सङ्गठनका प्रमुखले थुप्रै देशहरूले कोरोना भाइरस महामारीलाई गलत व्यवस्थापन गरेको बताउँदै उनकै शब्दमा एक नम्बरको साल शत्रु पराजित गर्ने काम अझै निकै पर रहेको बताएका छन्। ब्रिटेनको सरकारले आउँदो साताबाट इङ्ल्यान्डका पसल र सुपरमार्केटहरूमा मुख ढाक्ने गरी मास्क लगाउनै पर्ने नियम लगाएको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले साउथ चाइना सीमा स्रोतको दोहन गर्ने बेजिङका कदमहरूको चर्को निन्दा गरेका छन् र गत साता कोरोना भाइरसबाट संक्रमित बनेका ब्राजिलका राष्ट्रपति जैर बोल्सोनारोले आफूले अहिले राम्रो महसुस गरिरहेको बताएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानिपख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे सांझपख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।